सभापति विराटजी तपाईँ होइन, विराट किराँतीजी, संस्थाका अन्य साथीहरू, मैले विराट किराँती पहिलेदेखि नाम मेरो दिमागमा अलि युनिक नामबाट सेभ भइरहेको, सबै साथीले चिने पनि नाममा म त्यति क्लियर छैन।
हजुर।
सबै साथीहरू, त्यसै गरी हाम्रो धरमपुरमा आइदिनुभएका रेगिस्तानी कवि तीर्थ सङ्गम राईलाई पनि स्वागत गर्छु र मलाई यो निमन्त्रणा गरिदिनु भयो, तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अब कस्तो भएछ भने जुन म क्षेत्रमा छु, हास्य व्यङ्ग्यको क्षेत्रमा, अनि सिरियस भएर बोल्न खोज्यो अनि के बिरामी हुनुहुन्छ मनोजजी भनिदिन्छ, जहाँ पनि ठट्टै गर्नुपर्ने कि, अनि जहाँ पनि जोक त हुँदैन नि त होइन।
हजुर।
सिरियस भयो नि प्यारा साथीहरू, आजको यो बैठकमा बिरामी भएछ कि क्या, त्यसले गर्दा म यसलाई अलि अनौपचारिक रूपमा कुराकानी गर्दाखेरि म सजिलो महसुस गर्छु है। यो किराँत यसले सम्बत 5076
76।
डर छ नि त यो हातमा हेर। अघि तिनपल्ट उहाँ चिप्लेपछि मैले चेक गरेँ। किराँत यसले सम्बत 5076 माघे सङ्क्रान्ति तथा मनोज गजुरेलको दोस्रो बिहा भएको आज घरमा बुढी त्यही हो, फेरि पुरानो लागेको थियो। अनि कृष्ण बन्ने एउटा हुँदो रहेछ त्यहाँ फेरि होइन।
हजुर। हजुर।
फेरि म बाहुन भइकन पहिलोपटक बाहुनको यत्रो ठुलो इभेन्टमा भाग लिएको, के के फसाइहाल्यो, 3 घन्टा लगाइदियो। अनि बिचमा आधा रोकेर म भागेर आएको छु, दिशा लगाइ एकछिनमा आउँछु नि।
हजुर।
मेरो हजुरबा पोहोर बित्नुभएको वार्षिकीको उपलक्ष्यमा यो अब घरमा त्यही त हो नि, आफ्नो संस्कार संस्कृति भन्नुहुन्छ, त्यो प्रसङ्ग आएँ म। र सौभाग्यले म चाहिँ सकेसम्म गाउँका इभेन्ट्सहरू म आफै खोज्दै जान्छु कि के भइरहेछन्, कसो भइरहेछन्। तीर्थजीलाई धन्यवाद दिन चाहन्छु, विराटजीलाई गाली गरेर मलाई
होइन त्यसो होइन, कहाँ त्यसो कहाँ बिर्सिन्छौ दाजु, त्यसो नभन्नु न।
मलाई जानकारी होइन, तपाईँले बिर्सेको हो नि त।
कहाँ
धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यसो छ, मैले दुई तिनवटा कुरा सेयर गर्छु। एउटा चिज भनेको चाहिँ धरमपुर हाम्रो हो, तपाईँ हामी जहाँसुकै रहौँ, मैले जहाँ जाँदा पनि अब धरमपुर भन्दा पनि घर कहाँ भनेर खोज्दै खोज्दै, खास म जन्मेको ताप्लेजुङमा होइन, म ताप्लेजुङ भन्छु कि, तर जन्मिएर झापै हो मेरो चाहिँ, जन्मिएको कति 5 वर्षमा आएको।
हो।
तर मलाई चाहिँ के लाग्छ भने धरतीमा जहाँ पहिलोपटक पाइला टेको खास घर चाहिँ त्यही नै हो, बाँकी पनि घरै हुन्। तर म यो धरमपुरमा, यो डुडामारीमा चाहिँ यो 5 देखि 15 वर्षको उमेर दमकमा गरेर बिताएको हुनाले 5 वर्षसम्म बाढको भएर थाहै भएन। जब बुझ्ने भइयो त्यो बेला चाहिँ म यही भेगमा रहेको हुनाले यहाँको माटो, यहाँका चुलीहरू, जङ्गलहरू, साथीभाइहरूसँग बढी म एट्याच हुन्छु। त्यो कारणले पनि मैले जहाँ जाँदा पनि ताप्लेजुङ, झापा, त्यसमा धरमपुर को बारेमा कुरा गर्ने, आफ्ना कुराहरू राख्ने गर्दछु। त्यस कारणले गर्दाखेरि भोलिका दिनमा मैले तपाईँहरूले बोलाउनु भएका बखत, कार्यक्रम परेको बखत, जुनसुकै बेला पनि नेपालमा रहेको अवस्थामा म आउने प्रतिबद्धता जाहेर गर्दछु। ताली पड्काउनु पर्दैन। दोस्रो सुझाव मलाई के हो भने
चित्त बुझेको कुरा।
स्रष्टाहरू थुप्रै आउँछन्, यो अलिक कुइनेटो पऱ्यो, यो बाटो पनि यस्तो घुमेको छ होइन, कुइनेटो परेको छ कि भद्रपुरबाट आएर स्रष्टा बिर्तामा बस्छ, उता इटरीबाट आएर दमकमा बस्छ। हाम्रो चाहिँ अलिकति कस्तो भने मोफसल के, झापाको पनि मोफसल पर्थ्यो। यसको यो मोफसललाई अलिकति हामीले कसरी उपयोग गर्न सकिन्छ जस्तो लाग्छ भने एउटा पेज बनाऊँ हामीले, धरमपुर साहित्य प्रतिष्ठानको वेब पेज बनाऊँ, त्यहाँ लाइक बढाउँ हाम्रा साथीहरू बिचमा, अनि एउटा मतलब ग्रुप मेसेज बनाउनु होइन, अनि सबै कलाकार स्रष्टाहरू जो हामीसँग नजिक छन् उनीहरूसँग सम्पर्कमा रहनु। त्यसो जस्तो उदाहरणको लागि मैले भन्न खोजेको जस्तो मैले तपाईँलाई जानकारी छैन, भद्रपुरमा ठुलो साहित्यकार आउँदै हुनुहुन्छ, तर मलाई थाहा छ भने म के हुन्छु भने उहाँ 3 दिन बिर्तामा बस्नुहुन्छ, होइन, म अनुरोध गर्न सक्छु नि त, धरमपुरमा हाम्रो एउटा संस्था छ, मेरो गाउँ दाइ यसो गइदिनुहोस् न बेलुका, आखिर गाडीले लगिदिइहाल्छ त्यहाँ। अनि यो गऱ्यो मेरो विचारमा महिनामा एक एकवटा राष्ट्रिय साहित्यकार पाउन सक्छौँ हामीले, होइन। एउटा यो। दोस्रो मलाई लागेको चाहिँ सिस्नुपानी नेपाल भन्ने हाम्रो संस्था छ कि साहित्यिक संस्था, यो पक्कै पनि यो आफ्नो घर होइन, भाडै तिरेको छ यसले। ज्यादै थोरै संस्थाहरू साहित्यिक संस्था जो आर्थिक हिसाबले अनुत्पादक सङ्घ संस्थाहरूको रूपमा लिइन्छ, तर यसरी तपाईँहरूले यो धरमपुरमा पनि अफिसै खोलेर बस्न सक्नु अथवा बस्ने, अब कति टिक्छौँ हामी त्यो हाम्रो क्रियाशीलतामा भर पर्छ। तर आँट जुन गर्नुभयो त्यो वास्तवमै धेरैका लागि मननयोग्य, सिक्न लायक छ। थाहा छैन भोलिका दिन हुन सक्छ विराटजी धेरै भयो धरमपुर बस्नुभएको, अनि उहाँ त यहाँ हुनुहुन्छ। भोलिको दिनमा तपाईँहरूमध्ये कोही बाहिर जानुभयो सक्रिय मेम्बर भने यो त स्लो हुन्छ होइन, यो कमजोर हुन्छ, त्यो बेला के गर्ने, बन्द गर्ने त्यो होइन। त्यसका लागि वैकल्पिक उपायहरू हामीले के के हुन सक्छन्, जस्तो अघि एलबिजीले भने चाहिँ अब यो संस्था साहित्यिक भए पनि यसले आय आर्जनका कुरा पनि गर्न सक्छ नि त होइन। आय आर्जन भनेको दोकान थाप्ने भने होइन, खर्च त उठाउन सक्छ नि त होइन। ससाना सरकारी कामहरू, प्रोजेक्ट लिने एनजिओ खोल्ने भने होइन मैले, साहित्यिक कामहरू पनि हुन्छन् सरकारका, त्यहाँ ठेकदारहरू घुसिरहेको हुन्छन् भने हामीले हाम्रा यो क्षेत्रमा सक्रिय संस्थाहरू, राजनीतिक पार्टीहरू, हामी राजनीति गर्ने होइन, तर हामी साहित्य मार्फत यो गाउँको रूपान्तरणमा लागेका छौँ। त्यो अर्कोले पाउने चाहिँ हामी पनि गर्न सक्छौँ, तिमी हामीले देऊ भनेर हामीले पहल गर्नुपर्छ होइन। र तेस्रो मलाई लागेको भनेको एउटा थाहा छैन, अब ठ्याक्कै मैले तपाईँहरूलाई सुझाव दिइरहँदाखेरि ल सुझाव त दिनुभयो, तपाईँ चाहिँ के गर्न सक्नुहुन्छ भन्नुभयो भने म यसै गर्नुपर्छ भन्न त सक्दिनँ। तर उदाहरणको म 7 दिन यहाँ धरमपुरमा बसेँ नि होइन, यदि हामीसँग यो जानकारी थियो भने एउटा सानो हामीले यही संस्थाका लागि विशुद्ध होइन, झिलझिलेमा या केर्खामा या धरमपुरमै पनि एउटा सानो आय आर्जनको, ल मनोज गौरेलको नाममा टिकट दिन्थ्यो भने 50,000 संस्थालाई भयो भने कम्ती भाडा त तिर्यौँ नि त हामीले होइन। हो, यसका लागि मैले पनि रिक्वेस्ट गर्न सक्छु बिर्तामोडमा आएका कलाकारलाई, यार त्यहाँ यसो त्यहाँ गइदियो न यार, मेरो गाउँमा 10 मिनट एउटा गीत गाइदिनु भन्न सक्छु, तपाईँले तपाईँका साथीहरूलाई भन्न सक्नुहुन्छ। यसका लागि हामीले सबभन्दा ठुलो भनेको सम्पर्कलाई एकदम नियमित बनाउनु पर्ने हुन्छ। मेरो भाव छ भित्र एकदम छ, तर के भने म पनि अब आफ्नो लाइनमा व्यस्त हुन्छु होइन, तपाईँहरू पनि आफ्नो लाइनमा व्यस्त हुनुहुन्छ। हामीले एउटा जोड्ने एउटा चौतारी के हुनसक्छ, त्यो फेसबुक हुनसक्छ, मोबाइल हुनसक्छ, अथवा नियम पत्रिका छ भने दाइ मलाई एउटा महिनामा एउटा आर्टिकल पठाइदिनु न भन्ने हुनसक्छ होइन। ती मार्फत हाम्रो सम्बन्ध बढाउँ। र अन्तिममा यो भनाइको अन्तिममा चाहिँ म धरमपुरको यो लाइब्रेरी छ है, लाइब्रेरी छ यहीँ। अब सिस्नुपानी नेपाल भन्ने हाम्रो संस्थाको कुरो गर्दै थिएँ मैले। हामीले सुरु सुरुमा चाहिँ साहित्यिक संस्था पनि खोलेको, अनि अफिस पनि राख्यौँ। चट्याङ मास्टर भन्ने अध्यक्ष हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ दामवाला मान्छे, अनि अफिस खोल्यो, ए पुरा सोफा सोफा राखियो होइन। हामी त दामवाला हो नि त, उभिएर बोलेर खाने हो। अनि बुढोले पछि खुट्टा झिक्थ्यो, अनि हामी त निलो भइहाल्यौँ नि त, अनि सटर बन्द गरेर हिँड्ने बेला भयो। त्यसले गर्दाखेरि हामीले फेरि यसलाई पुनर्जागरण गर्दैछौँ। अब यसरी आदर्शले मात्रै संस्था चल्दैन होइन। घरमा भाउजूको फोन आइसक्यो होइन, कतिखेर आउने गाली गरिसक्यो, मेरो बुढी रिसाइसक्यो मलाई हो।
होइन, मेलाबाट आएको मेला
होइन, हामी सबैको कथा एउटै हो, हामी सबैको कथा एउटै हो।
पाँच मेला आइरहेको छ।
त्यस कारणले गर्दाखेरि सिस्नुपानीलाई हामीले के गर्यौँ, अब चाहिँ अघि मैले भने चाहिँ साहित्यिक सांस्कृतिक कामहरू जो सामान्य अर्थोपार्जनसँग सम्बन्धित हुन्छन् त्यो पनि गर्नुपर्छ भनेर हामी अगाडि बढाएका छौँ र काम पनि पाइरहेका छौँ, हामीले अफिस चलाएका छौँ।
हेलो सर।
जानुभयो, ठिक छ। ल कविता सुनाउनु तिर सरले। यो अघि तपाईँले जुन भाउजूको र दाजुको सुनाउनु भयो नि, यो तपाईँको हो भन्ने मलाई थाहा थिएन।
हजुर।
अनि सिर्जनाको चोरी यति व्यापक छ, मैले थुप्रै ठाउँ पढेको छु बेनामी, अनि कसैले आफ्नो फेसबुकमा हालिदिन्छ होइन, अनि मान्छेले के भ्रम पर्छ भने उसैले लेखेको हो जस्तो लाग्ने होइन।
हो हो हो, सही हो।
अनि एकदमै मैले तपाईँको थुप्रै सिर्जना पढेको हुँ, तपाईँसँग भेट भयो, खुसी लाग्यो। त्यसैले म पनि अब कविता त के भनिहाल्नु, गीत गाउँछु।
भनौँ भने पनि स्वर राम्रो छैन होइन। त्यसले गर्दा एउटा म गीत र कविताको फ्युजन, यसलाई कविता भन्छन्।
कविता।
अब कविता भन्नु अलिकति लय छ, गीत भन्नु स्वर छैन, त्यसले गर्दा गीत र कविताको फ्युजन हो। म यहाँ प्रस्तुत गर्छु। अब स्वर यदि राम्रो लागिहाल्यो भने राम्रो लाग्यो, लागेन भने पनि शब्दमा ध्यान दिनु होला। उठ्छु। राधे राधे। बाहुनै बनाएर छोडेर आज मलाई। जन्मदिनको केक जस्तो होइन मेरो देश। ताली। जन्मदिनको केक जस्तो होइन मेरो देश, चट्ट काट्यो बाँडी खायो पहाड मधेस। चट्ट काट्यो बाँडी खायो पहाड मधेस। जन्मदिनको केक जस्तो होइन मेरो देश। जन्मदिनको केक जस्तो होइन मेरो देश। मेरो देश विश्वकपको मैदान होइन सार्वभौम देश। विश्वकपको मैदान होइन सार्वभौम देश। जनता होइन टुर्नामेन्टको भाग चाल र चेस। जनता होइन टुर्नामेन्टको भाग चाल र चेस। विश्वकपको मैदान होइन सार्वभौम देश। मेरो देश, मेरो देश। भाइ फुटाइ राष्ट्र टुटाइ मार्न दिन्न देश। भाइ फुटाइ राष्ट्र टुटाइ मार्न दिन्न देश। जनता होइन टुर्नामेन्टको भाग चाल र चेस। भाउजूको दाइजो दाइको अंश होइन देश। भाउजूको दाइजो दाइको अंश होइन देश। भिन्न जाति भिन्न भाषा झन्डा मेरो एक। भिन्न जाति भिन्न भाषा झन्डा मेरो एक। भाउजूको दाइजो दाइको अंश होइन देश। मेरो देश,